स्वागत छ है।
धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई।
सुरुमा चाहिँ अमेरिकाबाट आउने बित्तिकै भाउजू छोड्ने बित्तिकै अब यति राम्रै मान्छेसँग नाच्न थाल्नु भएछ, के हो यो, के प्लान गरेर आउनु?
भाग्यमा राम्रो राम्रो लेखाएको छ के गर्नु, अब कामै नाच्ने हो। फेरि मसँग डान्स सिकेको स्टुडेन्ट पनि हो, मेरै स्टुडेन्ट हो। अनि यो नयाँ गीतमा संजोग जुर्यो। हाम्रो रामजी खाँड र रचना रिमालजीले गाउनुभएको गीत छ, तिमी र म भागेर जाउँ डाँडै काटेर गीत।
कुन ठाउँमा लान खोज्नुभयो डाँडा काटेर तपाईँले? उहाँले कुन ठाउँमा लान खोज्दै हुनुहुन्छ
दुई ठाउँमा लैसक्नुभयो होइन।
भन्न मिल्ने कि नमिल्ने?
भर्खरै हामी अर्को रिसोर्टमा सुटिङ गर्दै थियौँ, त्यसपछि यहाँ लिएर आएँ।
सचिन
गीत अरे।
गीत हो
आज गीत सुनाइदिनु,
साँच्चै लाने भनेको हो त।
के होइन?
आज गीत सुनाइदिनु सचिनजी, सचिनजी आज गीत सुनाइदिनुहोस्।
आजको गीत के सुनाइदेऊ अरे ल।
आज गीत तिमी र म भागेर
तिमी र म भागेर जाउँ
ताली ल।
जाउँ।
डाँडै काटेर, तिमी र म भागेर जाउँ डाँडै काटेर।
छेउको सानो बहिनीसँग चाहिँ सचिनको रोल के छ? बहिनीसँग,
सचिनको रोल के छ रे बहिनीसँग?
सचिन हिरो,
सचिन हिरो,
बहिनीको नाम
बहिनी हिरोइन,
बहिनी हिरो।
बहिनी वर्षाजी के?
हिरोनी।
वर्षा सिलवाल
सचिन चाहिँ हिरो, वर्षा हिरोइन हो क्या?
हो।
आजको गीत
हो, हाँस्दैछ सचिन हो। ए अनि सञ्जय भाइ, कस्तो सुरुमै भाइरल सचिनजीसँग चाहिँ काम गर्ने अवसर उहाँदेखि नै प्लान गरेर भएको थियो कि कसरी टाइम मिलाउनु भयो कि के हो यो?
होइन होइन, काम गर्ने इच्छा त भइ नै हाल्छ। अब उसँग एउटा ट्यालेन्ट छ, प्रतिभा छ। म खास भेटेको नै अस्ति आएर, म 6 महिना अगाडि गएको थिएँ युएस। आएपछि मैले उहाँ हेरेको थिएँ, त्यतिखेर ऊ सचिन भाइको निकै चलिरहेको थियो, के छ हजुर भन्ने चलिरहेको थियो। अनि त्यसपछि गीतहरूमा पनि देखिरहेको थिएँ, काम गर्नु पर्ला एउटा भन्ने सोच थियो। किनभने यो जसलाई पनि मन हुन्छ कि एउटा कोलाबोरेसन गरौँ, एउटा नयाँ चिज गरौँ भन्ने। यस्तो नयाँ प्रतिभाहरूसँग काम गर्न मलाई फेरि एकदमै मन लाग्छ। उनीहरूको प्रतिभाहरू आफूले डाइरेक्सन गर्न पाउँदा खुसी पनि लाग्छ। अनि प्लान पनि थियो। त्यहीमा हाम्रो सामना शाहजीले चाहिँ सचिनलाई राखौँ यो गीतमा भनेर उहाँको कम्पनीको गीत हो। त्यसपछि उहाँको ड्याडीसँग कुरा गरेँ, तर मलाई डेट पाउन गाह्रो भएको थियो। मैले एक हप्ता अगाडि नै डेट मागेको थिएँ, तर उहाँको डेट नभएको कारणले उहाँहरू नेपालगञ्ज, कहिले डुम्रे, कहिले उता गजुरी, कता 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 22 गते मात्रै खाली छु भनेपछि उहाँको डेट पाउन चाहिँ गाह्रो भएको थियो। होइन सचिनजी, बिजी हुनुहुन्छ है? अस्ति कहाँ कहाँ जानुभएको थियो?
अस्ति काका गयो, काका
नेपालगञ्ज पोखरा।
हिँडेको हिँड्यो
नेपालगञ्ज।
हिँडेको हिँडै भयो,
हिँडेको हिँड्यो, के के गरियो त?
खालि नाच्ने गाउने त्यही त।
त्यही हो।
अनि के छ हजुर पनि भन्नु पर्यो होइन? कसरी भन्नुहुन्छ स्टेजमा?
के छ हजुर?
आज शङ्करजीसँग छु हजुर भन्नु।
हजुरले भन्नु, शङ्करजीलाई सोधिदिनु,
आज शङ्करजीलाई छु, आज शङ्करजीसँग छु हजुर,
नाच्दैछ हजुर,
नाच्दैछु हजुर,
कस्तो भइरहेछ नाच?
राम्रो भयो
ड्रेस पनि एउटै छ हाम्रो।
सबैको एउटै होइन?
सबैको एउटै।
शङ्करजीले गिफ्ट ल्याइदिनु क्या घडी?
दिनुहोला नि भन न, दिनुहोला नि पछि भन न।
दिनु होला नि पछि।
उहाँ त भर्खर अमेरिकाबाट आउनु भएको हो नि त।
भर्खर पहिलो गीत गरेछौँ हामीले होइन, तर एकदम जस एकदम छिटो लिपसिङ टिप्न सक्ने। मैले अघि यति लामो लिपसिङ अब फर्स्ट टाइम सुनेको त गीत पहिला सुन्ने अवसर नै पाएन कहाँ कहाँ भएर। मैले लामो लिपसिङहरू एकैचोटि गराउँदा पनि एकैछिनमा टिपेँ क्या। दिमाग एकदम ट्यालेन्ट रहेछ हाम्रो सचिनजीको, होइन सचिन? ट्यालेन्ट होइन त,
कपालको स्टाइल के बनाइदिएको आजको सचिनजीलाई?
भाले स्टाइल, भालेको जुरो स्टाइल होइन।
कपाल ठाडो पारेको जेल लाएर ल खोलिदिइहाल न।
मगा मगा बसाउने तेल्ला र कपाल ठाडो बनाछु देल्ला र सुर्ती चुरोट बुझेकै हौलिनी मनको कुरो त बसाउने तेल्ला कपाल ठाडो बनाछु देल्ला र सुर्ती चुरोट बुझेकै।
कसलाई भनेको यो?
यो चाहिँ दर्शकलाई।
दर्शकलाई होइन। Good good.
शङ्करजी, अब अमेरिका पनि 6 महिना बसेको, लकडाउन, कोरोना, परिवारबाट अहिले छुटिरहनु भएको छ।
हजुर
अब फेरि कहिले फर्किने अथवा यहाँ के के गर्न, अब तपाईँ हराउनु भयो कि भन्ने पनि भइरहेको थियो।
होइन, अब यो कोरोनाको कारणले म उता फ्यामिलीसँगै थिएँ। अब नेपाली गीत सङ्गीत, नेपाली इन्डस्ट्री त कहाँ छोड्न सक्छु र, तर अब यो कोरोनाको टाइममा अलिकति रेस्ट पनि हुन्छ भनेर उता बसेको।
सचिन थुपुक्क बस,
अब फेरि कन्टिन्यू, अब एकैचोटि दसैँमा जान्छु, दसैँको टिका पारेर फेरि अब तिज पनि आउनु लाग्यो, तिज आउनु लाग्यो।
त्यसो नगर।
अब कामको दसैँ,
तपाईँहरूको दसैँ हेर्नु न, कामको दसैँ है।
के गर्नु,
काम गर्ने, इन्डस्ट्रीमै काम गर्ने, हराउँदिनँ म कहिले पनि, यही इन्डस्ट्रीमै काम गर्छु सधैँभरि। यहाँ
अमेरिका पुगेपछि 2-4 महिना चाहिँ नेपाली बिर्से जस्तो, फेरि पछि खड्किन्छ है क्या हो, के हो?
होइन, त्यस्तो होइन। यसपालि त म बस्ने प्लानले नै गएको थिएँ, अलि महिना बस्छु नै भनेर गएको थिएँ। अब चाहिँ वर्षमा एकचोटि जान्छु 15-20 दिनको लागि, फ्यामिलीसँग भेटघाट 15-20 दिन एक महिनाको लागि।
के गराएको के
अब यहाँ कति साथीहरूले गीतहरू बनाउनुहुन्छ, अनि त्यसपछि गीत मलाई सेन्ड गर्नुहुन्छ, ल तपाईँले सुटिङ गर्ने भन्नुहुन्छ, म नाचिहाल्छ नि, दौडिहाल्छु फेरि यता।
अहिले अमेरिका चाहिँ को को हुनुहुन्छ परिवारमा?
श्रीमती, छोरी।
छोरी पनि उहीँ हुनुहुन्छ।
हजुर,
शङ्कर जोशीले अब अमेरिका छोरा कहिले जन्माउने भन्ने पनि मान्छेले चासो गरिरहेको थियो, के रहेछ?
यस्तो कोरोनामा के जन्माउनु?
सचिनले ताली टिप्यो।
यता कडा गयो है फेरि। होइन, यस्तो कोरोनामा पनि कहाँ छोरा जन्माउने होइन।
अब जन्मिने भएछ है, उहाँले ताली पिट्नुभयो।
तर ताली बजाऊ हाती हाती राखेर।
ल सचिन आज राम्रो नाच्नुपर्छ है बेलुकैसम्म।
फ्यामिली प्लानिङ छैन र शङ्करजी? अब छोराको आवश्यकता होला नि, छैन?
छैन छैन, पुग्यो पुग्यो अब।
छोरीले भाइको आवश्यकता गरिरहेको होला, निशाजीले पनि अब एउटा छोरा अथवा अर्को सन्तान लजाउनु भयो नि अहिले, किन
छैन पुग्यो, होइन पुग्यो अब। अब बुढो पनि भइयो, अब 32-33 वर्ष पुगिसक्यो।
दोस्रो राजेश हमाल भयो कि? यस्ता राम्रो राम्रो हिरोइनसँग नाचिरहनु भएको छ, कहाँ बुढो भन्नु पाइयो होइन?
केही छ तपाईँको भने कस्तो भइरहेछ?
के मनपर्छ उहाँको तपाईँलाई?
एकदमै रमाइलो भइरहेको छ। सबै मनपर्छ, डान्स सबै धेरै राम्रो।
फिगरमा चाहिँ के मनपर्छ?
फिगर पनि राम्रो छ,
हजुर, पेट तानिहाल्यो क्या।
अलिकति मोटाउनु भएको छ, अरू सबै राम्रो।
अब यो कोरोनामा बसी बसी खाइयो, अब यसरी नाच्न थालेपछि घटिहाल्छ नि।
बसी खाइ, अब खाइ खाइ बसिन्छ।
जस्तै नायिकाज्यूलाई चाहिँ अब झट्ट हेर्दा अञ्जली अधिकारी जस्तो देखिन्छ होइन, कमेन्टहरू तपाईँलाई त्यो पनि आएको होला होइन, हेर्दा पनि त्यस्तो देखिन्छ, ज्यान पनि त्यस्तै।
हेर्दा पनि त्यस्तो देखिसक्यो है।
जस्तो शङ्करजीसँग कतिौँ भिडियो हो, कसरी अब सम्बन्ध गाढा देखियो, टाढा त कहिले पनि देखिएको जस्तो लाग्दैन अहिले कुरा गर्नु। जस्तै तपाईँ उहाँकै स्टुडेन्ट होइन, सो तपाईँलाई कतिको फिल हुन्छ हुँदैन अञ्जली अधिकारी अञ्जली दिदी जस्तो तपाईँको दिदी नै मान्नुहुन्छ होला सम्भवतः होइन? कमेन्ट कतिको आउँछ, सेम छ देखिन्छ?
धेरैले भन्नुहुन्छ अञ्जली अधिकारी जस्तै भनेर, मेसेज पनि आउँछ अञ्जली भनेर, भिडियोहरू पनि पठाइरहनु भएको हुन्छ दिदीको, तर म होइन भन्छु। धेरैले भन्नुहुन्छ।
शङ्कर सरको स्टुडेन्ट नै हो पक्का पक्की नै?
मेरो डान्स सेन्टरमै भर्ना भएर नि त्यहीँ डान्स सिकेर पहिला उहाँले एज अ ग्रुप डान्सर पनि धेरै गीतमा काम गर्नुभएको थियो, स्ट्रगल गर्नुभएको। अहिले राम्रो भएको छ डान्स पनि।
तपाईँलाई के लाग्छ शङ्करजी जस्ताको तस्तै हुनुहुन्छ होइन, अहिले पनि यङै देख्नुहुन्छ, के लाग्छ तपाईँलाई?
हजुर, यता फेरि मलाई उडाएको हो कि के हो सचिन?
सरको अहिले त्यस्तै देखेँ, बुढो नै देखिनँ कि, सबै कुरामा एकदमै पर्फेक्ट हुनुहुन्छ सर।
तपाईँ अलिक बोल्न कम हो,
हजुर।
अलि लजालु स्वभावको हुनुहुन्छ उहाँ पहिले।
तर मिडिया फिल्डमा अलिक खुलेर बोल्नु पर्छ।
तर शङ्करजीको सङ्गत लागेको मान्छे त बोल्ने कम त कमै हुन्थ्यो, यो के हो?
बिस्तारै बानी पर्छ काम।
सिकाउँदै हुनुहुन्छ।
शङ्करजी आजको गीतको बारेमा पनि कुरा गर्दा, विशेष गरी गीतमै केन्द्रित भएर कुरा गर्दा बेटर हुन्छ होइन।
हजुर,
आज गायक गायिका गीतको बारेमा भनिदिनुहोस्।
गायक गायिका रामजी खाँड र रचना रिमालले गाउनुभएको गीत हो। हाम्रो कुन कम्पनी सामना म्युजिकबाट बजारमा आउँदैछ। हाम्रो सामना शाहजीले पब्लिस गर्दै हुनुहुन्छ यो गीतलाई। अबको एक हप्तामा बजारमा आउँछ।
यो गीत आज गुनगुनाउनु मिल्छ? सानो बाबु हाम्रो सचिन पनि एकदम ट्यालेन्टेड होइन, उहाँलाई हेल्प गर्ने एकअर्काले सहयोग गरेर यो गीत गुनगुनाउँदा अझै मिठो होला।
फर्स्ट अन्तरा के छ अरे हाम्रो केटाको केटीको
मन परेको
केटीको भयो नि भयो।
मन परेको
अँ।
ल सचिनजी,
मन परेको जुत्ता कस्तो भएको भएकै बिर्सिन्छु क्या
मन परेको जुत्ताको लाइन आफ्नै मुना मदनलाई।
मलाई, अलिकति थेको मात्रै आउँछ त्यो तिमी र म भागेर। ल तिमी र म भागेर जाउँ डाँडै काटेर, तिमी र म भागेर जाउँ डाँडै काटेर, घरको
काटेर म भागेर लौडै काटेर घरको खै के
होइन घरको भन्ने के थियो नि।
ए खै के आउँछ आउन नि ए खै के
सिटी बजाउन आउँछ?
Thank you so much. यिनै हुन् कुराकानी। अब सचिन परियारसँगको यो गीत आउँदैछ बजारमा चाँडै, एक हप्ताभित्र सायद रिलिज हुन्छ होला। वैशाखको 1 गतेसम्म रिलिज गर्ने तयारी गर्दैछौँ। यहाँहरूको माया साथ सपोर्ट पाऊँ। रामजी खाँड रचना निर्माणले गएको छ, साह्रै राम्रो गीत छ, सामान्य म्युजिकबाट आउँदैछ। यहाँहरूको माया साथ सपोर्ट पाउनेछौँ भन्ने आशा लिएको छु, होइन सचिनजी?
शङ्करजीको पहिलोचोटि होइन उहाँसँग आफ्नो बाला पनि याद आयो।
सचिनजीसँग पहिलोचोटि म पनि यत्रैबाट नाचेको हो। यो स्कुल लेभलमा म त्यही 8-9 वर्षकै हुँदाखेरि म थर्ड भएको थिएँ, यत्रै थिएँ। दौरा सुरुवाल मेरो मम्मीले सिलाइदिएर अनि त्यो दौरा सुरुवाल ढाका टोपी लाएर सलल पानी बबैको किरेमा भन्ने गीत नाचेको थिएँ। त्यतिखेर थर्ड भएको थिएँ म। सचिनजीको पनि मेरै जस्तो उमेरमा क्यारियर सुरु भएको छ, उहाँ पनि खत्रै हुनुहुन्छ होइन त?
जस्तै शङ्करजी, अन्तिममा एउटा हजुर एउटा दोहोरी क्षेत्रको एउटा बादशाह नै भनेर चिन्नुहुन्छ र दोहोरी च्याम्पियनहरू जस्ता विभिन्न कार्यक्रम भइरहेको विषयमा विभिन्न विवाद आएका हुन्छन्, हजुरले के रूपमा हेर्नुभयो, कहाँ हुनुहुन्थ्यो, दोहोरी च्याम्पियन भएको विवादलाई कसरी लिनुहुन्छ, अलिकति भनिदिनुहोस् न, तपाईँको कुरा केही सुन्न चाहनुहुन्छ दर्शकहरूले।
बिचमा केही अब त्यो मलाई जहाँसम्म लाग्छ त्यो प्रोग्राम चलाउनको लागि त्यो स्क्रिप्टेड नै हो जस्तो लाग्छ मलाई। कहिले पनि त्यो स्क्रिप्ट बनाएर नै गरेको हुन्छ कति प्रोग्रामहरूमा, त्यस्तो लाग्छ मलाई त।
तपाईँसँग पनि सल्लाह सुझाव त हुन सक्थ्यो नि त्यहाँ, तपाईँका नजिकका साथी तैपनि त अलिकति जमानामा
म नआउँदै रिलिज भएको, के अरे म नआउँदै सुटिङ भएको हो त्यो एपिसोडहरू। म आउँदाखेरि त त्यो सुटिङहरू भइसकेको थियो 2-3 एपिसोड। मैले त्यो चौथो पाँचौँदेखि चाहिँ मैले गरेको थाहा पाएको। अब म पनि त्यहाँ जज के अरे गेस्ट जजको रूपमा जाँदैछु। तर जहाँसम्म लाग्छ त्यो स्क्रिप्टेड नै होला।
चन्द्र शर्माहरू त तपाईँको जिग्री हुनुहुन्थ्यो, त्यति साह्रो इच्छुक गर्ने खालको किसिमको हुनुहुन्छ जस्तो लाग्छ तपाईँको प्लान गर्ने त्यस्तो
खै त्यो थाहा भएन मलाई त्यो विषयमा चाहिँ।
होइन? विरोध बढी आयो क्या, जस्तै कल्पना दाहाललाई उहाँले गरेको कुरा बढी किन आयो, देश विदेश झन् बढी आयो तपाईँ उहाँ हुँदैखेरि, कस्तो कस्तो किसिमको फिलिङ्स भयो उहाँ पनि?
वहीँ हुँदाखेरि आइरहेको थियो के अरे एकदमै जजहरूलाई तल्लो स्तरको गालीहरू गर्ने होइन, अब नेगेटिभ कुराहरू बढी आएको थियो नि त। कल्पना दाहाललाई किन त्यस्तो भने भनेर भन्ने कुराहरू पनि आइरहेको थियो। मलाई जहाँसम्म लाग्छ यस्तो भन्ने भनेर डाइरेक्टरले सिकाएर नै उहाँहरूले त्यस्तो गर्नुभएको होला जस्तो लाग्छ।
किन
प्लान एउटा प्रोग्रामलाई एउटा हुन्छ नि हिट बनाउन गर्ने
कल्पनासँगै टाइम मिलाउनु पर्ने अवस्था किन?
कल्पना छ अहिले भाइरल, अर्कोलाई भनेर त केही अर्थै रहँदैन। कल्पनासँग केही कन्ट्रोभर्सी कुरा गऱ्यो भने त भाइरल हुन्छ, त्यही भएर नि स्क्रिप्टेड होला जहाँसम्म लाग्छ मलाई।
त्यो योजनाबद्ध नै हो त यो।
मेरो
शङ्करजी, यो प्रायः तपाईँ पनि लोकदोहोरी प्रतिष्ठानमा पनि हुनुहुन्छ होइन? प्रायः जसो यस्ता च्याम्पियनहरू भइरहँदाखेरि सिमिलर व्यक्तिहरू मात्रै आइराखेका हुन्छन् कि नयाँ सिर्जना भएका नयाँ कलाकारहरूलाई प्रायोरिटी दिइराखेको हुँदैन। जस्तो च्याम्पियनमा पनि पुरानै प्रतिभा भएका चर्चित भइसकेको मान्छे त्यो के भन्नुहुन्छ यसमा?
मैले पनि देखेँ त्यो चाहिँ के अरे अब उहाँहरूको पनि त्यो कमेडी च्याम्पियन भनेपछि अब पहिलो प्रोग्राम हो, उहाँहरूले पनि अब त्यो एकदम चलेको आर्टिस्टहरू राख्यो भने प्रोग्राम हिट हुन्छ भन्ने उहाँहरूको नि होला, त्यो कमर्सियल भ्यूबाट चाहिँ त्यो होला। तर नयाँ प्रतिभाहरू पनि आउनुपर्छ, नयाँहरूलाई पनि चान्स दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
आज जस्तो कि अब तपाईँलाई तपाईँको डाइरेक्सनमा म्युजिक भिडियो बनाउँदाखेरि तपाईँसँग टाइम लिनु पर्थ्यो, आज तपाईँले सचिनसित टाइम लिनु पर्यो, यो कस्तो, यसलाई कसरी लिन चाहनुहुन्छ?
होइन, मलाई पनि लिनुपर्छ टाइम त होइन, मेरो पनि अब सेड्युलहरू प्याक हुन्छ। तर एज अ डाइरेक्टर त मैले ऊ आर्टिस्ट हो नि त, म डाइरेक्टर हो नि त। एज अ डाइरेक्टर चाहिँ मैले टाइम लिन पऱ्यो, जस खुसी लाग्छ। बिजी भएको, पैसा कमाएको, दाम कमाएको त राम्रो होइन, दाम कमाउनु पर्यो कहाँ
अहिले
ओके, अन्त्यमा चाहिँ सचिन
दाम।
एउटा जोड है।
एउटा गीत गाएर बिदा हुन्छौँ हामी, किन तपाईँहरू पनि व्यस्त हुनुहुन्छ होइन।
एउटा गीत
एउटा गीत सुनेर हामी बिदा हुन्छ, सचिनको कुनै पनि गीत सचिनबाट, सचिन बाबुबाट।
ल, एउटा गीत।
ए म बोलीमा कुदो नत्र किन यति मन छुँदो टकोलेर मन्जी तिन कान्छीले मिठो बोलेर बोलीमा कुदो नत्र किन यति मन छुँदो
के
कान्छीले मिठो बोलेर, मन्जी कान्छीले मिठो बोलेर।
ओके, नानीलाई कस्तो लाग्यो सचिन बाबुलाई? पहिला अब मतलब युट्युबहरूमा टिकटकमा देखिरहँदाखेरि पहिलोपटक भेट हो हजुरसँग उहाँसँग, कस्तो लाग्यो उहाँलाई देख्दा, काम गर्दा, सँगै नाच्नु भएको छ होइन, काम गर्नु भएको छ, कस्तो भइरहेछ?
राम्रो।
राम्रो लागिरहेछ। कतिमा पढ्नुहुन्छ तपाईँ?
म थ्रीमा।
शङ्कर सरलाई देख्नु भएको थियो टिभीतिर? पहिलोचोटि काम होला तपाईँ शङ्कर सरसँग नि होइन, टिभीतिर भिडियोतिर देखिरहनु भएको थियो उहाँलाई हो?
त्यसो अन्तिममा दोहोरी च्याम्पियनका जजलाई के सुझाव छ हजुरको?
मेरो अब अग्रज व्यक्तित्वहरूलाई अझै राम्रो प्रोग्रामहरू चलाउँदै जानुहोस्, अझै राम्रा राम्रा एपिसोडहरू हेर्न पाऊँ। अब दर्शकहरूको गाली सुन्न नपरोस्। अब अहिले त धेरै सजग भइसक्नु भएको छ, उहाँहरू लेजेन्ड हो, उहाँहरूलाई अब के भन्नु, अझै राम्रो होस्, प्रगतिको कामना।
तपाईँ पनि छिटै जानुहुन्छ त्यहाँ अब है?
जाँदैछु, म र अञ्जली अधिकारी जाँदैछौँ। अस्तिको एपिसोडमा बोलाउनु भएको थियो, मेरो अलिकति सुटिङको सेड्युल अनि अञ्जलीको पनि सुटिङको सेड्युल भएर अब फेरि जाँदैछु।
त्यहाँ कुनै पर्फर्मेन्स त परेको त्यस्तो केही देखाउनु पर्ने?
त्यहाँ त पर्फर्मेन्स हुँदैन, त्यहाँ मात्रै एज अ गेस्ट पर्फर्मेन्स त मैले पर्सि बिन्दवासिनी म्युजिकमा दिँदैछु, प्रचार प्रसार गरिहालेँ क्या।
Okay, thank you so much time
Thank
Thank you.
दिनुभयो।
you very much.